नेपाली साहित्यको वरिष्ठ साहित्यकार एवं इसाईहरूका महान अगुवा रेभरेन्ट डाक्टर एडोन रोंगोंगको अन्तिम यात्राको सेवाकाई हिज सिलगढीमा सम्पन्न भएको छ। सिलगढीको न्यू रंगिया स्थित डाक्टर एडोन रोंगोंगको निवास स्थानमा सर्वप्रथम पारिवारिक रूपमा सेवाकाई सम्पन्न भएको थियो भने उनको पार्थिव शरीरलाई निवास स्थानबाट निकालेर सिलगढीको मतिगढा स्थित हिमालयन फ्री चर्च भवनमा लगियो। उक्त चर्च भवनमा नै अपराह्नको समयमा डाक्टर एडोन रोंगोंगको अन्तिम यात्राको सेवाकाई सम्पन्न भएको थियो। उक्त अन्तिम सेवाकाईलाई यसै चर्चको पास्टर नवीन छेत्रीद्वारा सञ्चालन गरिएको थियो भने सुरुको प्रार्थना रेभरेन्ट एसएन खालिङले गरेका थिए। त्यसरी नै बाइबल पाठ पास्टर तिरस राईले गरेका थिए। यस सेवाकाईमा डाक्टर एडोन रोंगोंग विषयमा रेभरेन्ट आनन्द राई, रेभरेन्ट प्रकाश सुब्बा, रेभरेन्ट दयारत्न प्रधान, रेभरेन्ट हनुक तामाङ, रेभरेन्ट जोसुवा प्रधान र वरिष्ठ साहित्यकार एवं रेभरेन्ट सोलोन आथक आदिले वक्तव्य राखेका थिए।
म बिशप पीबी लेप्चा। आज यहाँ हाम्रो एडोन रोंगोंगको फ्युनरलमा आउँदा अति नै आशिषित भएका छौँ। उहाँको मृत्युले एउटा ठुलो सन्देश हामीलाई दिएको छ। उहाँको विषयमा हामीले धेरैबाट सुन्यौँ अनि हामीलाई पनि थाहा भएको कुरा हो। एउटा ठुलो इतिहास क्रिस्चियन इतिहासमा आज दार्जिलिङमा मात्र नभएर नेपाल, दार्जिलिङ, भुटान र इन्डियामा उहाँले एउटा ठुलो इतिहास छोडेर जानुभएको छ। उहाँको सेवाकाई, उहाँको प्रेम, उहाँको नम्रता, उहाँको मिठास, हँसाइ, साना ठुला सबैलाई, धनी गरिब सबैलाई एक समान प्रेम गर्ने, अति नै ईश्वरको बोझ बोक्ने मान्छे, अति नै प्रभुको आश्रय पाएको व्यक्ति। यसरी उहाँको आज स्वर्गरोहण हुँदा हामीलाई पनि बडा खुसी लागेको छ। अनि यस्तै जीवन हाम्रो पनि होस् भन्ने हामी प्रार्थना गर्छौँ।
खत्री, सिलगढी हिमालयन फ्री चर्चको मेम्बर। हाम्रो आदरणीय एडोन सरको स्वर्गीयवास भएको छ र हामी चाहिँ अब दुखी छौँ। उहाँ चाहिँ सामाजिक रूपले उहाँको जीवन चाहिँ अति नै हाम्रो लागि महत्त्वपूर्ण थियो, होइन। उहाँ चाहिँ हामी सबैलाई थाहा भएको कुरा हो, साहित्यमा पनि उनको उति नै दखल थियो। उहाँले एक क्रिस्चियन अगुवा भए तापनि क्रिस्चियनहरूको लागि मात्र सोच विचार नगरेर सम्पूर्ण नेपालीहरूको लागि चाहिँ सोच विचार गर्ने व्यक्ति हुनुहुन्थ्यो। सबैको एकदम हित चिताउने भलो मानिस, नम्र, सबैलाई प्रोत्साहन दिने व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि अब उहाँ जानुभयो, यो चाहिँ नेपाली साहित्य क्षेत्रमा पनि सामाजिक दृष्टिकोणले पनि एउटा ठुलो धाँधो उत्पन्न भएको छ जस्तो मलाई लाग्छ र हामी दुःखी छौँ। उहाँको स्थान चाहिँ पूर्ण गर्न लागि धेरै समय पर्खिनुपर्छ, अर्को होला कि नहोला जस्तो पनि लाग्छ एडोन जस्तो व्यक्ति। र उहाँको परिवारलाई र उहाँसँग सम्बन्धित व्यक्तिहरू जति पनि दुःखी हुनुहुन्छ उहाँको वियोगमा, ईश्वरले परमेश्वरले सबैलाई सान्त्वना दिउन् भन्ने।
नमस्कार सम्पूर्णमा, म शरद शरण सिलगढीबाट। आज रेभरेन्ड डाक्टर एडोन रोंगोंगज्यूको पार्थिव शरीरलाई माटो माटोलाई खरानी खरानीलाई दिइरहेको समय हो। अनि एकतर्फ वियोगको आँसु छ भनेदेखिलाई अर्कोतर्फ एउटा हर्ष छ। त्यो चाहिँ के हो भनेदेखिलाई उहाँले बाँचेको समयमा केही गर्नुभयो अनि मरेर पनि बाँच्नु यदि चाहन्छ भनेदेखिलाई चाहिँ जिउँदो छँदै केही गर्नुपर्ने रहेछ भन्ने आभास भइराखेको एउटा यो समय हो। अनि आदरणीय सर एडोन रोंगोंग अब नमर्ने देशमा जानुभयो। अब उहाँलाई दुख्दैन, अब उहाँलाई घोच्दैन, अब उहाँलाई पोल्दैन, किनभने दुख्ने घोच्ने पोल्ने शरीरलाई छोडेर उहाँले अमरत्व धारण गर्नुभयो। शोकाकुल परिवारलाई र उहाँलाई माया गर्ने उहाँको प्रेमीहरूलाई र सम्पूर्ण छिमेकी इष्टमित्रहरूलाई ईश्वरले शान्ति र सान्त्वना दिउन् र साथसाथै उहाँको श्रीमती र उहाँको छोरीहरूलाई यो एउटा ठुलो वियोगको व्यथा सहन गर्ने शक्ति ईश्वरले दिउन् भन्ने प्रार्थना अनि कामना गर्दछु।
म चित्रबहादुर छेत्री र आज हामी एडोन रोंगोंगको फ्युनरल सर्भिसमा हामी आएका छौँ। र उहाँको विषयमा भन्नुपर्दाखेरि मलाई लाग्छ एडोन रोंगोंग चाहिँ एकजना कम्प्लिट म्यान हो। उहाँ चाहिँ पूर्ण मानिस। किन भन्दाखेरि उहाँले आत्मिक क्षेत्रमा अनि सेकुलर वर्ल्डमा पनि, साहित्यमा भयो, राजनीतिमा, सबै क्षेत्रमा उहाँले गर्नुपर्ने काम उहाँले गर्नुभयो। अनि आज मलाई लाग्छ अब धेरैजना हामी दुःखी छौँ भन्ने कुरो आउँछ, तर दुःखी भन्दा पनि मलाई चाहिँ के ढुक्कै लाग्छ भने उहाँले आफ्नो दौड सिद्धाउनु भयो। अनि उहाँले जुन दौड सिद्धाउनु भयो त्यो हामीलाई एउटा चुनौती हो त्यो चाहिँ। र हामीले आफ्नो दौडलाई कतिको सिद्धाएका छौँ र उहाँले आफ्नो गर्नुपर्ने काम पुरा गर्नुभयो। अनि कति क्षेत्रमा उहाँले नगर्दा हुने काम पनि सायद उहाँले धेरैलाई एउटा जिम्मेवारी दिनुभएको छ। उहाँले धेरै क्षेत्रमा हात हाल्नुभयो अनि राम्रोसँगले गर्नुभएको छ। र हामी पर्फेक्सनपट्टि होइन, तर एउटा के भन्ने, एउटा उहाँले जे गर्नुभयो त्यो एउटा हामी धेरै कुरो सिक्नुपर्छ। अनि अर्को कुरा चाहिँ उहाँ बितेर गएर ठुलो क्षति भयो भन्ने सोचाइ पनि कतिको होला, तर हामीले त्यो क्षति भयो कि भन्ने त्यतापट्टि होइन, तर उहाँबाट हामीले के सिक्ने भन्ने कुरोलाई हामीले लिएर हिँड्नु राम्रो हुन्छ। र एउटा परिवारलाई हाम्रो हार्दिक संवेदना छ र सबैको बाटो त्यही हो। तर जबसम्म हामी छौँ तबसम्म हामी आफ्नो दौडलाई पुरा गरौँ भन्ने एउटा कामना म गर्दछु।
म रामचन्द्र तिमल्सिना, म काठमाडौँबाट। मैले एडोन मामालाई भेटेको चाहिँ 1972मा पहिलोपल्ट हो। त्यसपछि 1974 पछि चाहिँ केही समय मामासँग सङ्गति गर्दै मैले समय बिताएँ र उहाँ शान्तवन हस्पिटल थियो काठमाडौँमा, त्यहाँ सङ्गतिलाई आउनुहुन्थ्यो। त्यसपछि 1976देखि चाहिँ मामासँगै मैले समय बिताउँदै आएँ र त्यसपछि मामाको एउटा पाटन बुक सप थियो, त्यो सँगसँगै म त्यहाँ मामासँग काम गर्दै आएँ। त्यसपछि हिसा बुक हाउस हुँदै पाटन बुक हाउसबाट त्यसपछि एकता बुक्स हुँदै हुँदै अहिले आयो। र उहाँको जुन नेपालको आगमन नै एउटा प्रभुको एउटा ठुलो विशेष योजना भएको म महसुस गर्छु, किनभने जसरी एडोन मामा नेपाल आउनुभयो, एउटा ठुलो जागरण लिएर आउनुभयो, सुसमाचार जागरण मात्र होइन, मामाले एउटा ठुल्ठुलो कामहरू गर्नुभयो। मैले धेरैपल्ट भन्ने गरेको छु, एडोन मामा चाहिँ एउटा मानिस बनाउने कारिगर हुनुहुन्छ। उहाँ मानिसहरूले विभिन्न चिजहरू बनाउँछन् होला र परमेश्वरको सृष्टिमा उहाँ चाहिँ एउटा महान व्यक्ति र परमेश्वरको सृष्टिलाई ठिक बाटोमा डोराउने अगुवाई गर्ने क्षमता भएको एउटा अगुवा हुनुहुन्छ उहाँ चाहिँ। र त्यस कारण गर्दाखेरि मामाको विषयमा धेरै कुराहरू गर्नु सकिन्छ र उहाँको जीवनी पनि हामीले निकालेका छौँ, एकता बुक्समा प्रकाशन गरेका छौँ। यहाँहरूले सायद उहाँको जीवनबाट धेरै कुरा थाहा पाउनुहुन्छ, तर त्यतिले मात्रै पुग्दैन। उहाँको त अब कुरोहरू लेख्नु पर्यो भने चाहिँ अब हजारौँ पेजको कुराहरू हुन्छन्, हामीलाई थाहा छ। र त्यस कारण गर्दाखेरि उहाँलाई जसरी मैले भेट्नु पाउनु त्यो मेरो लागि पनि एउटा जीवनको ठुलो उपलब्धि हो। किन मामाको अगुवाईमा उहाँलाई एउटा आइकनको रूपमा लिएर मैले उहाँको कतिवटा कुराहरूलाई मैले उहाँको योजनाहरू, भिजनहरूलाई भिजुलाइज गर्ने कोसिस मैले गर्दै आएको छु। त्यसको उपलक्ष्य यहाँलाई थाहा छ, अनि यता हामीले एकता इन्डिया पनि सुरु गरेका छौँ। एकता इन्डियाको पनि एकजना उहाँ संस्थाको डाइरेक्टर हुनुहुन्छ। बिचमा उहाँले म बिजनेसमा होइन, तिमीले मलाई एकतामा होइन, तिमीले गर, म प्रभुको सेवालाई अगाडि बढ्छु भनेर अगाडि बढ्नुभयो। त्यसो हुँदा हुँदै अहिले यहाँसम्म आइपुग्यो। र त्यसपछि अब एडोन मामा कामको कुराहरू गर्नुपर्दाखेरि उहाँको काम विशाल छ। नेपालमा धेरै कुरोहरू गर्नुभयो। उहाँ यता दार्जिलिङबाट नेपाल आउनुभएपछि हिमाली प्रकाशन सुरु गर्नुभयो, हिमाली आवाज सुरु गर्नुभयो। त्यसपछि ज्ञान काठमाडौँमा आएर ज्ञानेश्वर मण्डलीको उहाँ एउटा डिकन हुनुभयो। साथसाथै ज्ञानेश्वर मण्डलीबाट बिस्तारै शाखागृह पाटन चर्च सुरु गर्नुभयो। आज पाटन चर्चको 300 शाखाहरू उपलब्ध छन्, बजारमा एडजस्टिङमा छन् र त्यस्तो प्रकारले सबै कुरोहरू भइरहेको अवस्था छ। र त्यसरी नै उहाँको विशेषताको बारेमा कुरा गर्दा साध्य नै छैन। र उहाँले क्याम्पस क्रुसेड फर नेपाल साथसाथै अरू सङ्घ संस्थामा धेरै काम गर्नुभयो। साथै उहाँ जेल पनि पर्नुभयो र प्रभुको सुसमाचार कार्य गर्दा गर्दै त्यसपछि उहाँ पछि यता फर्केर आउनुभयो। त्यसपछि यता हिमाली फेरि आवाज र अब यता यो विभिन्न संस्थामा उहाँ उपलब्ध महसुस छ। र उहाँको वर्णन गरेर हामीले साध्यै छैन, प्रशस्ततामा उहाँ अगाडि बढेको छ। सायद उहाँ हेर्नु इच्छा छ होला है। अब मामा अहिले अब हामीलाई छोडेर जानुभयो। उहाँको पार्थिव शरीरलाई आज हामी अन्त्येष्टि गर्दैछौँ। तर एउटा दुःख लाग्दो कुरो हो, तर पनि मामाले कतै कसैलाई पनि दुःख दिनुभएको कुरा हामी देख्न सक्यौँ। र उहाँको अभाव त सबै क्रिस्चियन जगतलाई हुनेछ, नेपाल होस्, इन्डिया होस्, नेपाली जगतमा ठुलो अभाव हुनेछ। त्यो चाहिँ हाम्रो लागि ठुलो एउटा चुनौती हो। तर उहाँको दर्शन, उहाँको योजनाहरू हामीले पुरा गर्नु छ। सबै मामासँग सङ्गत भएका, देखेका, बुझेकाहरूलाई हामी यो कुरा गर्नुको लागि आह्वान गर्छौँ। प्रार्थना चाहिँ अगाडि बढ्न सकौँ। आजलाई म यति नै भने। हस्, धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म, security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।